है। अभियन्ता भन्छ नमस्ते म भन्छ कोही, उहाँ यस्तो उहाँलाई पीडा परेको छ, लौ न तपाईँहरूले सहयोग गरिदिनु पर्यो, 100 500 1000 2000 के के भन्छ। त्यो हिसाब कसैले खोज्नै गएको छैन। मनकारीले 50,000 हालिदेला, 1 लाख रुपियाँ हालिदेला, त्यो पैसा कहाँ गयो? त्यो त उसको पोल्टोमा आयो। बिरामीले कति पायो? 20% जति बिरामीले पाएला, त्यो बिरामी उठेर पनि आएको छैन, उभिएर पनि आएको छैन, होइन? यो चाहिँ सबै राज्यले गर्दाखेरि यस्तो मान्छेको उत्पादन भयो क्या। यो मान्छे सकिँदैन यसो भएपछि।
पीडित त यसै पीडित उसै पीडित, तर पीडितमाथि चाहिँ खेलवाड गर्न आफ्नो नामको लागि त्यो गर्न पाइयो त
अनि त्यो ब्लड मनी जस्तोमा पनि खेलवाड गर्ने। अब उहाँको चाहिँ कहाँ थियो हाइप, कहाँ पुग्यो त अब क्या? 15,000 पनि दिएको होइन भनेर आएको कुरालाई त्यो पीडितहरूले प्रुफ गरिदियो भने त मर्नु भएन भने क्या।
होइन। पीडितहरूले त पत्रकार सम्मेलन गरिसके, भौचर देखाइसके, अब उहाँहरूले पैसा जम्मा गरे।
अनि अनि हट, यस्तो काम गर्ने यार, यस्तो हुन्छ बाफ्रे, होइन? त्यही भएर मैले भन्छु नि, यस्तो मान्छे आज सलवलाएर हिँड्थ्यो त, हिँड्दैन थियो नि त। हो, त्यही दिनलाई निर्मूल पारौँ भनेर यहाँ चाहिँ के हुनु पर्यो भने नि, बालेन जस्तो प्रधानमन्त्री आउनुपर्छ। यहाँ चाहिँ हक्की हक्की मान्छे आएर मात्रै यो देशलाई चाहिँ छ नि भ्रष्टाचार निर्मूल गरेर जरै उखाल्नुपर्छ। त्यसको डाटा जानेको मान्छे गृहमन्त्री हुनु पर्यो, कोही पनि फुत्तिनै नपाउने गरी त्यो मान्छेले मात्रै ठिक गर्नु। या बाँकी भने त मैले लागेन, त्यो आउनुपर्छ यार। तपाईँ यो देशको प्रधानमन्त्री हुनुपर्छ, तपाईँको नेटवर्कमा चाहिँ यहाँ चाहिँ पार्टी खोल्नुपर्छ, 77 जिल्लामा हान्नुपर्छ। साँच्चीकै 32वटा चाहिँ यो वडा मात्रै होइन, देश त 77 जिल्लामा छ। त्यो 77 जिल्लामा 165जना चाहिँ बालेन जन्माउनु पर्यो। तपाईँले 165बाट चाहिँ प्रत्यक्ष निर्वाचनमा चाहिँ उठाउनु पर्यो। अनि 165मा उठाउँदाखेरि कमसेकम तपाईँको 110जना मान्छे तपाईँकोमा आउनु पर्यो। अनि बहुमतको सरकार बन्छ। जब बहुमतको सरकार बनिसकेपछि तपाईँको टोटली तपाईँको मन्त्री बन्छ। कस्तो बनाउने नेपाल, आफ्नो डिजाइनमा बनाउनु पाइन्छ। उहाँले कति सजिलोसँग भन्छ राजा म तिमीहरूलाई ल्याइदिन्छु, कति सजिलोसँग भन्नुभएको छ, राजा खल्तीमै छ र दुर्गा प्रसाईले फ्ल्याटै ल्याइदिन्छ भने जस्तो। यो पनि गलत, यो पनि गलत।
ऋण मिना गरिदिन्छु।
ऋण मिना गरिदिन्छु, राज्यको सम्पत्ति यार। आज हामी जस्तो गरिबलाई ब्याङ्कले पत्याउन्न, होइन, पत्याउन्न क्या। अब ब्याङ्क भनेको कस्तो भने 1 करोडको मेरो सम्पत्ति राखेर उसले मेरो सम्पत्तिको मालिक भएर त्यहीँबाट 3/4 राखेर 1/4 हामीलाई दिने हो। ब्याङ्क पनि त त्यही त हो नि, ब्याजमा चल्ने त हो नि, होइन? अब त्यस्तो ब्याङ्कबाट उहाँले त्यत्रो अरब पैसा निकाल्नुभयो, उहाँलाई त पत्याउने ब्याङ्क कस्तो कस्तो होला है। उहाँले त्यत्रो पैसा निकालेर त्यो पैसा फ्रिज गर्दाखेरि जुन ब्लड मनीको रूपमा चाहिँ त्यहाँ नेपाली दुईजनालाई चाहिँ होइन, र अब नेपाली प्रश्न नहुने के के नहुने दुनियाँ गरेर अब उसले आफ्नो चाहिँ जस्टिफाई पनि गर्न सकेन, जुन निर्दोष मान्छेलाई चाहिँ फाँसीको सजायसम्म सुनाइसकेको थियो, होइन? त्यो भनेको त एकदम राज्यले हेर्नुपर्ने कुरा हो नि।
हो।
त्यो कुरालाई पनि उहाँले ग्रिप गर्नुभयो के सबै गरेर। ल अन्तिममा आएर भण्डाफोर गर्दा त रु 1 रुपियाँ पनि मैले तिरेको होइन, सबै कुरा चाहिँ अर्काले ल्याएर जम्मा गरेको पैसालाई पनि मैले तिरेको हो, मैले गरेर ल्याएको भन्ने मान्छे कस्तो होला? भोलि कुन हिसाबको अराजक निस्केला, होइन? ल समर्थकहरूले एकचोटि भनिदिनु पर्यो मलाई, तपाईँले समर्थन गरेको मान्छे ठिक कि बेठिक, यो कुरा ठिक थियो कि बेठिक थियो?
अनि तपाईँ त्यसरी भन्न सक्नुहुन्छ जनतामा आएर? किनभने म त प्रधानमन्त्री बनेर आउँछु, देश सम्हाल्छु भनेर हिँड्ने मान्छेहरूले होइन एक रुपियाँ तिरेर रहेछ नि त पीडितहरूले सार्वजनिक गरे, पत्रकार सम्मेलन गरे।
अँ अँ अनि अनि
अनि उहाँले त मैले चाहिँ खल्तीबाट तिरेको जतिकै गरेर हुङ्कार गरेर डुक्रिएर लिएर आउनुभयो त्यहाँबाट एयरपोर्टबाट।
अनि अझ मैले त फेरि डोनेसन मनी उठाएर दिएको पनि होला भन्ने मैले त सोचेको पनि थिएन। किनभने अब दुर्गा प्रसाई त आफै 6-7 करोडको चाहिँ ल्यान्ड क्रुजर चढेर हिँड्ने मान्छे, अनि घर कति हो कति होइन, अब 4500 जनालाई त उहाँले चाहिँ के अरे तलब दिएर राखेको कर्मचारी पालेको मान्छे जब 1-1.5 करोड त एउटा खल्तीबाट झिकेर दियो होला भन्ने ठान्ने नि के को, ऊ पनि त्यही क्युआरैतिर हिँडेर रहेछ भने त त्यो क्युआरकै पैसा पनि 1 रुपियाँ पाएको रहेछ भने त अब यो वर्णन गर्नु साध्यै छैन, न कुरै नगरौँ, यसलाई स्टप गरिदिउँ। उहाँहरूको समर्थकलाई मैले मात्रै सोध्न चाहन्छु, अब कस्तो खालको तपाईँ चाहिँ नेता उठाएर हिँड्दै हुनुहुन्छ होइन? यो
होइन, तपाईँ पनि अभियन्ता हो नि त, अब कसरी तपाईँहरू हिँड्नुहुन्छ, लाज लाग्दैन तपाईँहरूलाई?
हो तपाईँले सही कुरा गर्नुभयो के। अब यहाँ ठुलो फन्डा आइसकेको छ होइन, किनभने यसले अरू अभियन्तालाई पनि एउटा पाठ सिकाएको छ होइन। अब यस्तो कचरा अभियन्ताहरू धेरै देखाएको छौँ हामीले होइन, तपाईँहरूकै मिडियाबाट हामी त्यो भिडियो पनि हेर्छौँ, हेर्नै पर्छ त्यहाँ होइन।
हो।
धेरै आएको छ, व्यक्तिगत अभियन्ता भनेर हिँडेको छ, 1 करोड पैसा उठाउँछ अनि 20% 30% पैसा त्यता पुर्याउँछ, आफू एक्स आराममा हिँड्ने छ क्या। कसले हिसाब खोज्यो? तपाईँले खोज्नु भएको छ? तपाईँको पत्रकार त्यहाँ पुगेको छ अहिलेसम्म?
छैन
तपाईँले कति उठाउनु भयो, के छ डिटेल्स ल्याउनु भएको छ?
छैन।
नेपाली जनता कति सोझो छ क्या बिचरा, जसले पनि निमट्ने, जसले पनि निमट्ने, जसले अति इमोसनल छ नेपाली जनता क्या, मायालु छ होइन, कसैको पीडा देख्नै सक्दैन, दिउँ न आफूसँग नभएर पनि आफू एक साल भोको बसेर भए पनि यसलाई चाहिँ दिउँ न भन्ने त्यो नेपाली जनतालाई कस्ता कस्ताहरूले आएर भुत्ल्याउँदैछ।
हिजो पनि तपाईँ ठिक भनेर हिँड्ने होइन दुर्गा प्रसाईं?
कहिले कुनमा देख्नुभयो?
हिजोको दिनमा होइन, हिजो त तपाईँलाई
मनमा नै भएको कुरा तपाईँले मलाई यसरी समाउनु मिल्छ? कहाँ? म दुर्गा प्रसाई दाईको घरमा पनि पुगेको छु।
होइन हो जानुभयो तपाईँ, हो समर्थन गर्नु कस्तो रहेछ भनेर जानुभयो हेर्नलाई तपाईँ।
हो, किन गएछ, किन भन्नु अब फेरि उल्टो। पहिले सुन्नु न। अनि त्यसपछि सट्ट चाहिँ दुर्गा दाईले एकदम रेस्पेक्ट गर्नुभयो, भाइ ल बुहारी नै भन्नुभयो उहाँले। अनि खै आ गरेर जिब्रो भन्नुभयो, अनि मेरो मिसेस आ गरेर देखाइदियो, गएपछि यो सासुत्त पाएर छ, ल बुहारी तिमीलाई क्यान्सर नआओस् भन्नुभयो होइन, यहाँसम्म पनि ठिक छ। भनिसकेपछि अब के गर्नु पर्ला भन्यो भने अब केही होइन, आज बेलुकाको गाडीमा कुदिहाल बिर्तामोड मेरो हस्पिटलमा भन्नुभयो। ठिक। अब दुर्गा दाईले के भनेको छ, म क्यान्सरको रोगी, कतिखेर म मर्छु मेरो पनि ठेगान छैन, म पनि जिब्रो 9 टुक्रा भएर बाँच्या मान्छे हो भन्नु। अब मेरो मिसेसको 90% जिब्रो काटेको छ क्यान्सर भएपछि, उहाँको चाहिँ कसरी जोड्यो, कसरी जोड्यो मलाई भन्नु त ल। अब त्यो मलाई थाहा छैन, मेरो बुढीले मैले सोधेको सोधेकै छ, मेरो चाहिँ जिब्रो 90% काटिदिएको अनि उहाँको चाहिँ जिब्रोमा क्यान्सर भनेर 9 टुक्रा पारेर उहाँले सिलाएको छ भनेको छ, कसरी भयो यो? यो कुराको मलाई प्रुफ थाहा छैन, अझ पनि म भन्दैन। त्यो क्यान्सर लागेको जिब्रो गाँसेर राख्नु मिल्छ कि मिल्दैन? अब मेरो बुढीले अहिले आधी बोल्नु मिल्छ, जिब्रो यहाँ बोल्ने के छ भयो, बोल्न आधी होइन। अनि दुर्गा प्रसाईको नबोल्ने बुद्धि बुझ्ने केही छ, नबुझ्ने कुरा स्पष्ट छैन। यो के हो फन्डा? मलाई त के लाग्छ, म स्योर छैन, कहिलेकाहीँ मैले जे बिजनेस गर्छु त्यो बिजनेसको स्याम्पल पिस चाहिन्छ। हेर्नुहोस्, अब मेरो क्यान्सर हस्पिटलै छ, जिब्रोमा क्यान्सर मेरो लागेको 9 टुक्रा काट्यो यहाँ देखाउने भयो भरको जिब्रोको रोगी त्यहाँ जाँदैन, क्यान्सर प्रेमीहरू त्यही मान्छे फन्ड। यो मलाई दङ छ यार यो कुराले। अहिले म यो लिङ्क जोडिँदाखेरि यो लिङ्क ठ्याक्कै मिल्न गयो होइन।
ए आज एउटा कुराले यहाँ चाहिँ प्रमाणित भयो नि त, त्यो भनिदिउँ त, भुक्ने कुकुरले टोक्दैन भने त यहाँ देखियो नि त, भुकेर मात्र हिँड्या दुनियाँ देश विदेशमा घुम्या।
के हो, भुक्ने कुकुरले टोक्दैन। अब अजय श्रेष्ठले भन्दा पहिला तपाईँलाई मेयर उठ्नुभन्दा अगाडि बेसरी भुक्छ बालेन, भिजन त सुनाउनु पर्यो नि, कहाँबाट सुनाउने त?
हो
ट्याङ्कमा कन्तुरमा थन्काएर राख्ने त होइन यो। अब मैले यहाँ सुनाइदिएपछि जनतासँग यो पुग्छ त यार।
हो हो
हो, अब मैले के गर्नु छ भने यहाँ 83सम्म यति न्युट्रलमा हुन्छ यो अजय श्रेष्ठ, स्वतन्त्र, कसैले एमाले भन्ला, कसैले के भन्ला के, खै त तपाईँले हिजो मलाई एमाले भने होइन, खै त म एमाले कुरा काटेर बस्छु नि, नभएको कुरा, म न्युट्रल हो क्या होइन।
हो हो हो
त्यसले गर्दा म न्युट्रल 83सम्मलाई हो। तर यस्तो खालको सङ्गठन विस्तार गर्छु, मलाई वडा सदस्य, वडा अध्यक्ष, मेयर, मन्त्री केही हुनु छैन प्लिज।
हो हो
यो देशको म अझै पनि भन्छु, यो माटोको दाग पनि यहाँ नलागोस्, ठिक मेरो आफ्नै चिजले म खान्छु होइन।
हो हो
र सङ्गठन दर्ता गर्दाखेरि सङ्गठनलाई चलाउन मलाई चाहिएला, त्यो बेला म तपाईँलाई खुलेर सपोर्ट माग्छु।
हो
50 रुपियाँ तपाईँले पठाएको हिसाब छ भने आउनुहोस् मसँग लिनुहोस्, फेरि म यो वाला होइन फेरि होइन, यहाँ 1 करोड 9 लाख के के भनेको छ नि, त्यस्तो होइन म फेरि। यस्तो खालको हामी स्वतन्त्र युवा सङ्गठन चाहिँ यो हो जसले एकदम खतरा खतरा इन्जिनियर पनि उत्पादन गर्छ, तपाईँको खतरा खतरा चाहिँ डक्टर उत्पादन गर्छ, सबै चिजको झुन्ड हुन्छ यो भित्र। तपाईँलाई सबै सेक्टरबाट सुविधा पाउनुहुन्छ, यहाँ देशव्यापी रूपमा सुविधा पाउनुपर्छ। र भोलि नेताहरू पनि आउनुहुन्छ, नेताहरूको पनि चरित्र खर्लङ्गै खोल्छौँ हामी, खोलेपछि उहाँसँग पुलिस रिपोर्ट माग्छौँ, के के गर्नुभयो तपाईँले, चाहियो हामीलाई। हामी त एकदम क्लियर मान्छे, राज्यको 2 रुपियाँ पैसा आउँदा पनि फिर्ता लाने मान्छे, के फिर्ता पुलिस आइपुग्छ घरमा, हिसाबै मिल्दैन तपाईँको।
हो
1,02,000, 1,02,000 रुपियाँ तपाईँको पैसा छ, तर तपाईँले लिनुपर्ने 1 लाख रुपियाँ 2 रुपियाँ बढी निस्क्यो भने त्यहाँ राज्यले त्यो दिन पैसै पठाउँदैन, 2 रुपियाँ छोड्छ हामीलाई। झुकिएर आएको छ भने भोलिपल्ट आइपुग्छ राज्यको मान्छे। भनेपछि जनताले चाहिँ साला 1 रुपियाँ 1 सुका पनि हिनामिना खानै नपाउने, नेताहरूले त्यसैलाई करोडौँको इस्यु बनाएर खाइदिने होइन। यसको चिरोफारो अब गर्न हामी आउँदैछौँ होइन। त्यसले गर्दाखेरि यहाँनिर यस्तो खालको नेताहरू पनि हामीलाई सरसल्लाह चाहिन्छ होइन। र साँच्चीको अस्ति सर्वेन्द्र खनाल वरिष्ठ जो देशको आइजिपी मध्येमा पनि एउटा राम्रो छवि बनाएर निस्किनु भएको र उहाँ पनि एमालेमा जानुभयो, किन जानुभयो मैले सोधेँ होइन, सोधेर फेरि उहाँ न्युट्रल हुनुभयो, उहाँ किन, यस्तोहरूको पनि हामी भेरिफाई गर्छौँ क्या। उहाँलाई पनि सोध्छौँ नि त यार, तपाईँसँग राज्यको मुद्दाहरू के के छ भनिदिनुहोस्, के के चिजको तपाईँ दाग लागेको छ त्यो पनि खोलिदिनुहोस् होइन। किनभने हामीसँग आउँदाखेरि हामीलाई मान्छेले शङ्का गरेर सोध्छ नि त होइन, अजयले किन यसरी सहकार्य हुनसक्छ, उहाँहरू निट एन्ड क्लिन हुनु पर्यो, उहाँसँग केही भएन र पुलिस रिपोर्टसहित हामीसँग साँच्चीकै फेरि हाम्रो भिजनले चल्ने हो नि, उहाँहरूको हामीलाई टाउ।
हो
अबको फिल्म चाहिँ अनमोल केसी होइन, प्रदीप थापा, पल शाह, यिनीहरूको टाउकोले बिक्ने हो क्या, राजेश हमालको टाउकोले बिक्ने होइन नि त।
हो ल अजय सर स्वागत छ, नमस्कार।
नमस्ते नमस्ते, एकदम ठिकठाक।
आराम हुनुहुन्छ? मुहारमा सधैँ खुसी छ, चमक छ,
जीवन नै यस्तै हो, खुसी पार्नुपर्छ।
चलिरहेछ, दुःख सुख चलिरहेछ।
चलिरहेछ चलिरहेछ भन्नु पऱ्यो।
अहिले चाहिँ अजय श्रेष्ठ भन्दा दुर्गा प्रसाईको चर्चा धेरै सुन्यो नि, बालेन शाहको भन्दा दुर्गा प्रसाईको चाहिँ नि होइन, दुबईबाट दुईजना चाहिँ मृत्युदण्ड पाएका मान्छेहरूलाई उद्धार गरेर ल्याइयो भन्ने हो। तर रातारात त्यहाँ चाहिँ झुटको खेती भयो भन्ने कुरा आयो होइन। पीडितहरूले चाहिँ नि भौचर बोकेर बसेका छन्, मैले उद्धार गरेँ भनेर दुर्गा प्रसाई बाघको हुङ्कार छाँटिरहेका छन्। के हो यसको वास्तविकता? तपाईँले भिडियो हेर्नुभयो होला, थाहा पाउनुभयो होला।
म अब यसरी व्यक्तिगत हिसाबले त कहिले पनि बोल्दिनँ थिएँ होइन, तपाईँहरूको मिडियाबाट अहिलेसम्म मैले बोले पनि थिएन। तर यो खास के हो कुरो म आफै पनि बुझ्दै थिएँ होइन। अब उहाँको कुरा त म पहिला चाहिँ सुन्थेँ, बिचमा चाहिँ यो अभियान सभियान के के भनेर अलि मलाई सुन्न त्यति लाग्दैन, अब आइ नै हाल्छ नसुन्नु भने पनि कहिलेकाहीँ यसो स्क्रोलिङ अनि कहाँनिर टक्क बस्ने बेलामा चाहिँ म बस्छु। तर हिजो बेलुकादेखि चाहिँ अलिक तातिएको जस्तो रहेछ माहौल होइन। अब मैले त्यहाँ न्युजहरू पनि हेरिराखेको थिएँ होइन। यो कुरा के हो यस्तो कुराहरू मलाई त अचम्म लागिरहेको छ यो कुराले त होइन।
हजुर हजुर।
र साँच्चीकै उहाँको अभियन्ताहरू होइन, उहाँप्रति लागेको साथीहरूको भनाइ चाहिँ के छ, कस्तो मान्छेलाई अगाडि बढाएर उहाँले हिँड्नु भएको छ होइन, यो कुराले त पुरै गलत देखाउँछ जस्तो मलाई लाग्छ होइन।
हो
अब यसमा राजनीतिक कुराहरू केही जोड्नै मिल्दैन यो कुराहरूलाई होइन, राजनीतिक फन्डाहरू ल्याउनै नमिल्ने कुरा हो होइन।
हो हो।
अब जस्तो
जस्तो दुर्गा प्रसाईको फन्डाले रातारात चर्चा पाएको छ, यसलाई कसरी लिनु भएको छ, के हो वास्तविकता?
साँच्चीकै यो मिडियामा आएको हिसाबले हो भने त म एकदमै गलत भन्छु, भयङ्करै गलत हो। यो मिडिया ट्रायल हो होइन, र आफ्नो हिसाबले आफूले खालि त्यो मिडिया एडिक्ट भन्छ नि, मिडिया बाहेक बाँच्नै नसक्ने मान्छेहरू हुन्छ नि, ठ्याक्कै मलाई त्यस्तै लाग्छ यो होइन। किनभने त्यस्तो पनि कुरा हुन्छ, त्यो यो साँच्चीकै प्रुफ भयो भने यो जस्तो घटिया के होला, घिन लाग्छ नि यार, नामै लिनु पनि मलाई त घिन लाग्छ यस्तो। यो साँच्चीकै प्रुफ भइदियो भने होइन, साँच्चीकै आज ब्लड मनी जस्तो पैसा होइन, र उहाँलाई चाहिँ उहाँ भाइहरूलाई चाहिँ स्वागत गर्न लिनलाई चाहिँ उहीँ जानुभएको र हिजो जुन अभियान सुरु भएको थियो उहीँबाट भएको त्यो भिडियो पनि मैले हेरेको छु कि फेरि, जुन चाहिँ त्यो पीडितको बुवाहरू चाहिँ त्यहाँ चाहिँ रुँदै जानुभएको थियो होइन, र उहाँ पीडा पोखाउनु भयो, त्यसलाई उहाँले ग्रिप गर्नुभयो र त्यो अभियान चलाउनु भयो होइन। र अभियान चलाउने मान्छेलाई त हामीले चाहिँ सकारात्मक सोच्नुपर्छ, त्यो एकदम विषयवस्तुलाई लिएर यस्तो कुरालाई हिँड्नु त धेरै राम्रो, यसमा त मेरो एकदमै प्लस पोइन्टै थियो होइन।
हो।
जुन अभियान चलाइएर आज लास्ट क्लाइमेक्समा चाहिँ यस्तो खालको रिजल्ट आउनु भनेको त यो एकदम घिनलाग्दो रिजल्ट हो होइन। यो साँच्चीकै तपाईँलाई के लाग्छ पत्रकारज्यू?
होइन, यो चाहिँ नि मैले उद्धार गरेर ल्याएँ, मैले बलमनी राखेँ भन्ने, अर्कोले भौचर देखाए, हामीले पैसा उठायो भन्ने, यो चाहिँ नि नामको लागि यति साह्रो चाहिँ गिर्नु त हुन्छ जस्तो लाग्दैन दुर्गा प्रसाई मलाई चाहिँ नि।
सुनवाईको कारणले यो आएन त होइन।
हो,
र म जस्तो मान्छेले अरू जस्तो थर्ड पार्टीले ए गर्यो रे भने भए चाहिँ यसमा हामी बोल्नुपर्ने जरुरी थिएन हेर्नु होइन। र म पर्सनली हिसाबमा यसरी जाँदा पनि जाँदिनँ, म अरूको कुरामा कहिले पनि म त्यो मान्छे पनि होइन, मलाई त्यस्तो खालको फुर्सद पनि भएर बस्दैन यहाँ जो पाए त्यसैको इन्टरभ्यू गरेर बस्नलाई होइन। तर यो कुरा साँच्चीकै आज पीडित मान्छे नै नेपालमा अवतरण भयो होइन, र उहाँ आउनुभयो, आफ्नो जीवन दानै पाउनुभयो उहाँले होइन, त्यो जसले गर्यो उहाँलाई धेरै धेरै धन्यवाद होइन। तर क्रेडिट लिन चाहिँ उहाँ जाने सबभन्दा पहिला एयरपोर्टमा, त्यसपछि मैले भाइ हेरेको छु नि त, मेरो भाइ तिमीलाई बचाएर ल्याउने मान्छे मभन्दा ऊ हो भनेर एउटा फलानाको नाम पनि उहाँले लिनुभएको थियो होइन। र यस यस्तो हो, यस यस्तो हो, र तिम्रा बा मेरोमा चाहिँ रुन आएको थियो, उसको यसरी भने, यो अलि सस्तो चिज भयो होइन। रुन आएको होइन यार, पीडा पोखाउन आएको हो होइन, पीडा पोखाउन आएको हो, पीडा पोख्नु पायो, पीडा पोख्नु आउँदाखेरि रुनु आएको र पीडा पोखाउन आएकोमा फरक पर्छ क्या, लिएर ला भन्ने चिजमा फरक पर्छ क्या, लिलुसमा पनि फरक पर्छ क्या, शब्दमा त्यहाँ धेरै मिस्टेक हुन्छ क्या। अनि रुन आयो भनेर भन्ने होइन, एउटा पीडा तपाईँ बोकेर आउनु भएको थियो, जुन पीडालाई मैले यसो भित्रबाट हेर्दाखेरि साँच्चीकै तपाईँको पीडाले मलाई बोध गरायो। त्यसपछि म यो अभियानमा म गएँ र आज उहाँहरू चाहिँ सकुशल रिहा हुनुभयो। त्यो ब्लड मनी 1 करोड 9 लाख चाहन्छन्, पैसा पनि जम्मा भएर गयो होइन। अब ठिकै छ, यहाँसम्म पनि सबै ठिक छ, तर यहाँ लास्टमा आएर त के भइदियो भने त्यो 1 करोड 9 लाख रुपियाँ पैसा चाहिँ उहाँहरू आफैले जम्मा गर्नुभएको हो र दुर्गा प्रसाई दाईको हातबाट 1 रुपियाँ हामीले लिएको छैन, लिएको भए प्रमाणसहित लिएर आइदिनु भनेर उहाँले भनेपछि यसलाई गलत भन्ने कि सही भन्ने त? अब
यो त बिल्कुलै सोह्रै आना गलत।
यो त सोह्रै आना दुर्गा प्रसाई सही देखियो नि त, मान्छे सकिँदैन यसो भएपछि।
पीडित त यसै पीडित उसै पीडित, तर पीडितमाथि चाहिँ खेलवाड गर्न आफ्नो नामको लागि त्यो गर्न पाइयो त।
अनि त्यो ब्लड मनी जस्तोमा पनि खेलवाड गर्ने, अब उहाँको चाहिँ कहाँ थियो हाइप, कहाँ पुग्यो त अब क्या?
मैले बोलिदिने कुरा चाहिँ यही हो, कहाँ पुग्यो क्या। अनि उहाँसँग जुन साथीहरू अभियानमा लाग्नु भएको छ भक्त भएर, म तपाईँहरूको मिडियामा हिजो पनि मैले के भन्दै थिएँ भने कहिलेकाहीँ मैले लागेको अभियान पनि गलत हुनसक्छ भने त्यहाँ चाहिँ उहाँहरूलाई झार्न सक्नुपर्छ, तपाईँ सही ठाउँमा हिँडाउनु तपाईँले सक्नुपर्छ र यहाँनिर तपाईँ गलत हुनुहुन्छ भनेर चाहिँ औँला उठाउनु सक्नुपर्छ क्या। त्यो चाहिँ समर्थक हो क्या। भक्तले चाहिँ त्यस्तो कुरामा पनि चिम्लिदिन्छ आँखा क्या। त्यो चिम्लिँदाखेरि त यहाँ चाहिँ कसरी भयो त? यो देश त आज डुबेको पनि सबै भक्तै भएर डुबेको हो नि त। त्यही भएर कसैको भक्त हुनु हुँदैन, समर्थक हुनुपर्छ र जहाँनिर चाहिँ गलत गर्छ त्यहाँनिर चाहिँ खोलिदिनुपर्छ। त्यो चाहिँ वास्तविक समर्थक हो क्या, होइन? तर त्यो चाहिँ देखिएन। र उहाँको समर्थकलाई त म भन्न चाहन्छु, अब के भन्नुहुन्छ उहाँले, कसरी प्रुभ गराउनुहुन्छ यो कुरालाई? भोलि साँच्चीकै तपाईँले त्यहाँनिर चाहिँ तपाईँले 15,000 पनि दिएको होइन भनेर आएको कुरालाई त्यो पीडितहरूले प्रुफ गरिदियो भने त मर्नु भएन भने क्या।
होइन, पीडितहरूले त पत्रकार सम्मेलन गरिसके, भौचर देखाइसके, हामी उहाँहरूले पैसा जम्मा गरे
अनि अनि हट, यस्तो काम गर्ने यार, यस्तो हुन्छ बाफ्रे, होइन? त्यही भएर मैले भन्छु नि, जीवनमा तपाईँलाई त्यो ठाउँमा लगेर राखिदिने जनताले हुनुपर्छ क्या। तपाईँ गएर बस्ने होइन क्या, तपाईँले एट्याक गर्ने होइन क्या, बोकेर राखिदिने हो क्या। जस्तो बालेनले म प्रधानमन्त्री बन्छु भनेको छ त, म पार्टी खोल्छु भनेको छ त, तपाईँकोमा आएर इन्टरभ्यू दिएको छ त, यो जनताको आक्रोश हो नि यार।
छैन। हो
तपाईँ आउनुपर्छ यार, तपाईँ यो देशको प्रधानमन्त्री हुनुपर्छ, तपाईँको नेटवर्कमा चाहिँ यहाँ चाहिँ पार्टी खोल्नुपर्छ, 77 जिल्लामा हान्नुपर्छ। साँच्चीकै 32वटा चाहिँ यो वडा मात्रै होइन, देश त 77 जिल्लामा छ। त्यो 77 जिल्लामा 165 जना चाहिँ बालेन जन्माउनु पर्यो। तपाईँले 165बाट चाहिँ प्रत्यक्ष निर्वाचनमा चाहिँ उठाउनु पर्यो। अनि 165मा उठाउँदाखेरि कमसेकम तपाईँको 110 जना मान्छे तपाईँकोमा आउनु पर्यो। अनि बहुमतको सरकार बन्छ। जब बहुमतको सरकार बनिसकेपछि तपाईँको टोटल्ली तपाईँको मन्त्री बन्छ। कस्तो बनाउने नेपाल, आफ्नो डिजाइनमा बनाउनु पाइन्छ। यो चाहिँ जनताको आह्वान हो के, होइन? र साँच्चीकै उहाँको मैले अरू धेरै त के कुरा गरौँ, होइन?
हो हो
उहाँ पनि यस्तै तरिकाले आउनु भएको थियो है। अब मैले कुरा काटेको होइन, स्पष्ट तपाईँले पनि हेरे भिडियो, मैले पनि हेरे भिडियो चाहिँ के भन्छु भनेदेखि हिजोको डेटमा साँच्चीकै उहाँ माओवादी समातेर आउनु भएको थियो, ठिक?
हो
माओवादी समातेर आइसकेपछि के भयो कसो भयो त्यो हामीलाई थाहा छैन। उहाँकै मुखराबिन्दुबाट हामीले सुनेको, फेरि उहाँ चाहिँ एमाले पार्टीमा आउनुभयो, होइन? र एमाले पार्टीमा आइसकेपछि उहाँले के गर्नुभयो त, फेरि पुरै खोलिदिनु भयो फेरि माओवादी कुरा। हामी जनतालाई थाहा नभएको कुरा पनि उहाँले थाहा दिनुभयो, के रङ के राइट त्यो उहीँ जान्दछ। हामी चुप लाएर बसेको मान्छेले उहाँलाई भट्टाटट्ट भनेपछि सुनिदिनु त पर्यो, सुन्दाखेरि त ल यस्तो रहेछ भन्ने भयो, ठिक?
हो
ओहो, दुर्गा प्रसाईं एकदम ग्रेट मान्छे रहेछ यार, यो हुनुपर्छ। फेरि पनि भात खाने बेलामा म एकचोटि उहाँको इन्टरभ्यू ठाडो पारेर हेर्ने क्या, त्यो शब्द चयनहरू पनि अर्ग्यानिक निस्किने नि त, त्यहाँ चाहिँ राजनीतिक मिसावट त्यो शब्दहरू ननिस्किने, एकदम मलाई मनपर्ने। साँच्चीकै एउटा युवाको बोली त उहाँले पनि बोलेको छ भन्यो। अब फेरि के भयो यार, 79को कहिले चुनाव आयो, अब चुनाव आइसकेपछि उहाँले के उहाँको स्वार्थ के थियो त्यो मलाई थाहा छैन, हामीलाई थाहा छैन। फेरि उहाँ चाहिँ एकाएक के भयो त, एमालेबाट पनि
ओलीबाको कोनि के मलेर मलेर छुटिनु भयो।
छुट्टिनु भयो। अब के गर्नुभयो, कहाँ गर्नुभयो, कता मल्नुभयो त्यो छोडिदिउँ, होइन? अब उहाँ छुट्टिएपछि फेरि उहाँको पनि कट्टु खोल्न थाल्नुभयो, झरौ खोल्न थाल्नुभयो, उहाँले सबै कुरा गर्नुभयो। ओहो भयो, म चाहिँ त्यहाँबाट के हो त यार, उहाँको कामै यही हो त, एउटामा छिर्ने एउटाको भण्डाफोर गर्ने, अर्कोमा छिर्ने अर्को भण्डाफोर गर्ने, कुरा सही के गलत के त्यो पनि थाहा छैन। कति कुराहरू त उहाँको जायजै होला, ल ठिकै छ, के त फेरि के गर्नुभयो, राजा समातेर हिँड्नुभयो है, राजावादी भनेर हिँड्नुभयो उहाँ। अब भर लागेन भन्ने भयो मलाई चाहिँ, होइन? म बाहिरैबाट समर्थन चाहिँ गरेर बस्ने मान्छे क्या, इन्ट्र्याक्ट डाइरेक्ट चाहिँ नहोला नि त, समर्थक हुँदैन त। अझ त्यसको पनि भिडियो हेरेर बस्ने मान्छे धेरै होला नि त, तर कमेन्टमा त नलेखी बस्नु सक्छ नि त। त्यसपछि म तटस्थ, हट यो तरिकाले चाहिँ होइन है, यो पाराले होइन भनेर म बुझ्दै गएँ। बुझ्दै गएपछि धोती खोलेको खोले खोलेको खोले, जहिले त्यो उहाँको त्यो कचरा कुरा मात्रै सुन्नुपर्ने भयो। ल ठिकै छ, जनताले हेर्ने कुरा हो, राम्रोको लागि राम्रो, ल म चाहिँ अब होइन भनेर मैले चाहिँ त्यसपछि त्यो हेर्न छोडेँ मैले, होइन, भर छैन भन्ने भयो। अब भोलि साँच्चीकै राजावादी भएर हिँडेको मान्छे, राजा त खल्तीमा छैन, होइन?
हो
62-63को जनआन्दोलन यसरी भयो, साँच्चीकै काठमाडौँवासीले त्यो सहयोग नगरेको र जङ्गलबाट आएको माओवादीले सहयोग नगरेको भएछ नि, आज साँच्चीकै एमाले काङ्ग्रेस त्यो सत्तामा चाहिँ 3-4 चोटि प्रधानमन्त्री खान हैसियतको हुँदैन थियो क्या। त्यसमा सपोर्ट चाहिँ जङ्गलबाट आएको माओवादीको पनि त्यो रोडको भिडले र काठमाडौँको यो ललितपुर, भक्तपुर, किर्तिपुर, काठमाडौँ यो सारा जनता उठेर यसरी चाहिँ झऱ्याप्पै राजा नफालेको भएछ नि, कसैको बाउले राजा फाल्न सक्ने अवस्था चाहिँ थिएन है, यो स्पष्ट हो।
कति जनताले बुझ्नुहुन्छ। 62-63को आन्दोलनमा त म यहीँ छु है, न्यु रोडमै, मैले राम्रोसँग निहालेको छु क्या त्यसलाई। सो त्यसले गर्दाखेरि अब उहाँले कति सजिलोसँग भन्छ राजा म तिमीहरूलाई ल्याइदिन्छु, कति सजिलोसँग भन्नुभएको छ राजा खल्तीमै छ र दुर्गा प्रसाईले फ्ल्याटै ल्याइदिन्छ भने जस्तो। यो पनि गलत, यो पनि गलत।
ऋण मिना गरिदिन्छु।
ऋण मिना गरिदिन्छु, राज्यको सम्पत्ति यार, आज हामी जस्तो गरिबलाई ब्याङ्कले पत्याउन्न होइन, पत्याउन्न क्या। अब ब्याङ्क भनेको कस्तो भने 1 करोडको मेरो सम्पत्ति राखेर उसले मेरो सम्पत्तिको मालिक भएर त्यहीँबाट 3/4 राखेर 1/4 हामीलाई दिने हो। ब्याङ्क पनि त त्यही त हो नि, ब्याजमा चल्ने त हो नि होइन। अब त्यस्तो ब्याङ्कबाट उहाँले त्यत्रो अरब पैसा निकाल्नुभयो, उहाँलाई त पत्याउने ब्याङ्क कस्तो कस्तो होला है। उहाँले त्यत्रो पैसा निकालेर त्यो पैसा फ्रिज गर्दाखेरि हामी जस्तो गरिबले 50 लाख रुपियाँ पाइएन, सर्टेज गरायो नि त पैसा ब्याङ्कमा, हामीले पाउँथ्यो होला नि त त्यहाँबाट 20-25 लाख त लोन क्या, ब्याङ्कै फ्रिज गरिदियो, फेरि हामीलाई नै हान्यो त्यो कुराले होइन। र त्यो ब्याज पनि म तिर्दिनँ भन्दै हुनुहुन्छ उहाँले, मिना गराउनुपर्छ भन्नुहुन्छ होइन। अब यो कहाँ जायज कहाँ ऊ, यो आफ्नै एजेन्डा बोकेर एउटामा हिँडेको छ। अर्को कुरा भनेको अब यो दुनियाँ खालको चाहिँ भुइँ मान्छेको कुराहरू के के ल्याउने, अब यो कुरालाई यहीँबाट जोडिदिउँ मैले, इमोसनल ब्ल्याकमेल गर्छ नि मान्छेलाई, यो कुरा म यहीँबाट जोडिदिउँ क्या।
हो। हजुर, कसरी?
ल कसरी जोडिदिउँ भने ऋण नतिर्ने मान्छेको एउटा नियत हुन्छ, साउ त तिर्नु पऱ्यो होइन, ब्याजलाई के डिस्काउन्ट गर्ने त्यो कुरा त त्यहाँ राखिदिएला नि त होइन।
हो
तर यहाँ साउँ नतिर्ने मान्छे हो भने उहाँको झुन्ड बनेर गयो त्यहीँ। लघुवित्तमा कसले कति खायो होला, के के गर्यो होला, सहकारीमा कति लियो होला, खाएको त तिर्नु पर्ला नि होइन, त्यो हाम्रै पैसा हो।
हो, त्यो पनि हाम्रै पैसा हो, तपाईँ हामीले जम्मा गरेको पैसा।
ल सहकारीको पनि 4 लाख उसले चाहिँ चक्रपानी ब्याजले 12 लाख लिनु पाइएन, तर 4 लाखको 6 लाख त तिर्नु पर्यो नि हामीले, तर 6 लाख पनि नतिर्ने भन्ने मान्छेको झुन्ड पनि त्यही मिसियो होला होइन। साँच्चीकै इमोसनल ब्ल्याकमेल आज एउटा जुन ब्लड मनीको रूपमा चाहिँ त्यहाँ नेपाली दुईजनालाई चाहिँ होइन, र अब नेपाली प्रश्न नहुने के के नहुने दुनियाँ गरेर अब उसले आफ्नो चाहिँ जस्टिफाई पनि गर्नु सकेन, जुन निर्दोष मान्छेलाई चाहिँ फाँसीको सजायसम्म सुनाइसकेको थियो होइन। त्यो भनेको त एकदम राज्यले हेर्नुपर्ने कुरा हो नि, त्यो कुरालाई पनि उहाँले ग्रिप गर्नुभयो के सबै गरेर।
हो।
ल अन्तिममा आएर भण्डाफोर गर्दा त रु 1 रुपियाँ पनि मैले तिरेको होइन, सबै कुरा चाहिँ अर्काले ल्याएर जम्मा गरेको पैसालाई पनि मैले तिरेको हो, मैले गरेर ल्याएको भन्ने मान्छे कस्तो होला, भोलि कुन हिसाबको अराजक निस्केला होइन। ल समर्थकहरूले एकचोटि भनिदिनु पर्यो मलाई, तपाईँले समर्थन गरेको मान्छे ठिक कि बेठिक, यो कुरा ठिक थियो कि बेठिक थियो?
अनि तपाईँ त्यसरी भन्न सक्नुहुन्छ जनतामा आएर? किनभने म त प्रधानमन्त्री बनेर आउँछु, देश सम्हाल्छु भनेर हिँड्ने मान्छेहरूले होइन 1 रुपियाँ तिरेर रहेछ नि त, पीडितहरूले सार्वजनिक गरे, पत्रकार सम्मेलन गरे, अनि उहाँले त मैले चाहिँ खल्तीबाट तिरेको जत्तिकै गरेर हुङ्कार गरेर डुक्रिएर लिएर आउनुभयो त्यहाँबाट एयरपोर्टबाट।
अँ अँ अनि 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 अझ मैले त फेरि डोनेसन मनी उठाएर दिएको पनि होला भन्ने मैले त सोचेको पनि थिएन, किनभने अब दुर्गा प्रसाई त आफै 6-7 करोडको चाहिँ ल्यान्ड क्रुजर चढेर हिँड्ने मान्छे, अनि घर कति हो कति होइन, अब 4500 जनालाई त उहाँले चाहिँ के अरे तलब दिएर राखेको कर्मचारी पालेको मान्छे जब 1-1.5 करोड त एउटा खल्तीबाट झिकेर दियो होला भन्ने ठान्ने नि के को, ऊ पनि त्यही क्युआरैतिर हिँडेर रहेछ भने त त्यो क्युआरकै पैसा पनि 1 रुपियाँ पाएको रहेछ भने त अब यो वर्णन गर्नु साध्यै छैन, न कुरै नगरेर यसलाई स्टप गरिदिउँ। उहाँहरूको समर्थकलाई मैले मात्रै सोध्न चाहन्छु, अब कस्तो खालको तपाईँ चाहिँ नेता उठाएर हिँड्दै हुनुहुन्छ होइन, यो साँच्चीकै प्रुफ भएन भने छ नि यो
होइन, तपाईँ पनि अभियन्ता हो नि त, अब कसरी तपाईँहरू हिँड्नुहुन्छ, लाज लाग्दैन तपाईँहरूलाई?
हो तपाईँले सही कुरा गर्नुभयो के। अब यहाँ ठुलो फन्डा आइसकेको छ होइन, किनभने यसले अरू अभियन्तालाई पनि एउटा पाठ सिकाएको छ होइन। अब यस्तो कचरा अभियन्ताहरू धेरै देखाएको छौँ हामीले होइन, तपाईँहरूकै मिडियाबाट हामी त्यो भिडियो पनि हेर्छौँ, हेर्नै पर्छ त्यहाँ होइन, धेरै आएको छ।
हो
व्यक्तिगत अभियन्ता भनेर हिँडेको छ, 1 करोड पैसा उठाउँछ अनि 20% 30% पैसा त्यता पुर्याउँछ, आफू एक्स आराममा हिँड्ने छ क्या।
हो,
कसले हिसाब खोज्यो? तपाईँले खोज्नु भएको छ? तपाईँको पत्रकार त्यहाँ पुगेको छ अहिलेसम्म?
छैन
तपाईँले कति उठाउनु भयो, के छ डिटेल्स ल्याउनु भएको छ?
छैन।
नेपाली जनता कति सोझो छ क्या बिचरा, जसले पनि निमट्ने, जसले पनि निमट्ने, जसले अति इमोसनल छ नेपाली जनता क्या, मायालु छ होइन, कसैको पीडा देख्नै सक्दैन, दिउँ न आफूसँग नभएर पनि आफू एक साथ भोको बसेर भए पनि यसलाई चाहिँ दिउँ न भन्ने त्यो नेपाली जनतालाई कस्ता कस्ताहरूले आएर भूत ल्याउँदैछ है। अभियन्ता भन्छ नमस्ते म भन्छ कोही, यस्तो उहाँलाई पीडा परेको छ लौ न तपाईँहरूले सहयोग गरिदिनु पर्यो, 100 500 1000 2000 के के भन्छ, त्यो हिसाब कसैले खोज्नै गएको छैन। मनकारीले 50,000 हालिदेला, 1 लाख रुपियाँ हालिदेला, त्यो पैसा कहाँ गयो? त्यो त उसको पोल्टोमा आयो। बिरामीले कति पायो? 20% जति बिरामीले पायो होला, त्यो बिरामी उठेर पनि आएको छैन, उभिएर पनि आएको छैन होइन। यो चाहिँ सबै सबै राज्यले गर्दाखेरि यस्तो मान्छेको उत्पादन भयो क्या। यो राज्यले सबै कुराको आज व्यवस्थापन गरिदिएको भए, बिरामीलाई उपचार राज्यले गरिदिएको भएदेखि सबै कुराको चाहिँ हेरेको राज्यले भइदिएको भए यस्तो मान्छे आज सलवलाएर हिँड्थ्यो त? हिँड्दैन थियो नि त। हो, त्यही दिनलाई निर्मूल पारौँ भनेर यहाँ चाहिँ के हुनु पर्यो भने नि बालेन जस्तो प्रधानमन्त्री आउनुपर्छ। यहाँ चाहिँ हक्की हक्की मान्छे आएर मात्रै यो देशलाई चाहिँ छ नि भ्रष्टाचार निर्मूल गरेर जरै उखाल्नुपर्छ। त्यसको डाटा जानेको मान्छे गृहमन्त्री हुनु पर्यो, कोही पनि फुत्तिनै नपाउने गरी त्यो मान्छेले मात्रै ठिक गर्नु छ। यो बाँकी भने त मैले लागेन, त्यही भएर त म
होइन, हिजो पनि तपाईँ ठिक भनेर हिँड्ने होइन दुर्गा प्रसाई हिजोको दिनमा होइन, हिजो त तपाईँलाई पनि
कहिले कुनमा देख्नुभयो मनमा नै भएको कुरा तपाईँले मलाई यसरी समाउनु मिल्छ? कहाँ? म दुर्गा प्रसाई दाईको घरमा पनि पुगेको छु।
होइन हो जानुभयो तपाईँ, हो समर्थन गर्नु कस्तो रहेछ भनेर जानुभयो हेर्नलाई तपाईँ।
हो, किन गएछ किन भन्नु? अब फेरि उल्टो, पहिले सुन्नु न, मेरो मिसेसको के भयो? जिब्रो क्यान्सर भयो।
हो
दुर्गा दाईको के क्यान्सरको हस्पिटल कहाँ?
ए अँ
बिर्तामोडमा, ठिक।
अँ
अनि एकजना भाइ आउनुभयो, आज दुर्गा दाईको घरमा जानु पर्यो, तपाईँको भाउजूलाई चाहिँ यस्तो यस्तो क्यान्सर भएको छ, एकचोटि त्यहाँ पनि देखाउन भनेर भन्नुभयो क्या।
अँ
अब दुर्गा दाई 8 क्लास पढेको छ भन्ने पनि मलाई थाहा छ होइन, सबै कुरा पनि मलाई थाहा छ।
अँ
अब उहाँ डाक्टर पनि, तर कहिलेकाहीँ के हुन्छ भने अनुभवले मान्छेलाई डिग्री गराइदिन्छ क्या, पढेको कुरालाई अन्डरस्टिमेट मैले गरेको होइन, त्यो मान्छे पनि डिग्री होल्डर हुन्छ।
हो हो अँ
ल जाउँ भनेर दाईको टाइम लियो, त्यहाँ गएँ। त्यहाँ गइसकेपछि म त आफ्नो एउटा चाहिँ केस लिएर गएको हो नि त, मेरो त बिरामी मिसेसलाई मैले लिएर गएको हो क्या।
अँ अँ
मेरो मिसेसको त यहाँ पुरै क्यान्सर थियो है, अब म यो पनि भन्छु तपाईँलाई, यहाँ क्यान्सर थियो होइन, सरी घाउ थियो, घाउ थियो भनेपछि हाम्रो रिपोर्ट आएको थिएन, दिल्लीमा पठाएको थियो रिपोर्टलाई, त्यो 15 दिनपछि मात्रै क्यान्सर प्रुफ भएर आएको त्यो रिपोर्ट हो है, म अब तपाईँलाई भन्छु होइन।
हो अँ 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 हो हो
अनि त्यसपछि सट्ट चाहिँ दुर्गा दाईले एकदम रेस्पेक्ट गर्नुभयो, भाइ ल बुहारी नै भन्नुभयो उहाँले, अनि खै आँ गरेर जिब्रो भन्नुभयो, अनि मेरो मिसेस आँ गरेर देखाइदियो, गएपछि सातसुत्त पाएर छ, ल बुहारी तिमीलाई क्यान्सर नआओस् भन्नुभयो होइन, यहाँसम्म पनि ठिक छ भनिसकेपछि अब के गर्नु पर्ला भन्यो भने अब केही होइन, आज बेलुकाको गाडीमा कुदिहाल बिर्तामोड मेरो हस्पिटलमा भन्नुभयो, ठिक, हस्पिटलमा कुदिहाल भने अब उहाँले भने जस्तो त्यो आजै कुद्ने त कुरा भएन।
अँ अँ अँ
त्यसपछि पोखरामा मेरो चाहिँ काम थियो, मेरो मिसेस लायन्स क्लबको अध्यक्ष पनि थियो त्यो बेला, त्यहाँ गयौँ।
अँ हो
अनि त्यहाँ गइसकेपछि चाहिँ पोखरामा 2-3 दिन काम भएपछि हामी गाडी लिएर बिर्तामोड सिधै हान्यौँ।
अँ
हानिसकेपछि दाइ त्यहीँ हुनुहुँदो रहेछ। गइसकेपछि उहाँले टाइम दिनुभयो, हस्पिटल घुमाउनु भयो, मेरा भाइ, उहाँको त कुरा त्यही छ, मेरा भाइ दाईको अत्याधुनिक मेसिनहरू छ यो, यस्तो यस्तो यस्तो, उहाँले डाक्टर साहबहरूलाई भेटाउनु भयो, ठिकठाक छ, सबै छ, मान्छे भिडाम भिड छ, राम्रो छ ल दाइ भने काटाकुटुक 12-15 हजारको मेरो पनि बिल निस्क्यो होइन त।
अँ
अब मैले तपाईँको किराना पसलमा चौचौ माग्दाखेरि त पैसा 13 रुपियाँ त तिर्नु पऱ्यो नि, काकाको छोरा र बाउको छोरा, समयअनुसारको त त्यो गर्नु परेन, पऱ्यो है।
हो अँ हो अँ
अनि सर्लक्क गएर हामीले चाहिँ त्यो बिल सिल तिर्यौँ, हामी फर्केर आयौँ।
हो
अब रिपोर्टको हिसाबले चाहिँ यस्तो भयो कि हामी आयौँ, आइसकेपछि त्यो काठमाडौँ आइसकेपछि मात्रै थाहा भयो कि यो चाहिँ क्यान्सरको त्यहाँबाट हामीलाई ऊ आयो, प्रुफ आयो, मेरो मिसेस क्यान्सरको प्रुफ भएर भयो क्या।
अँ अँ हो हो
अब हामीले त त्यहाँ हावाको तालमा जानु त भएन, किनभने यहाँ त लोकसेवा लडेको डक्टर र टुप्पी कसेर बसेको डक्टर त टिचिङमा छ।
अँ हो अँ
त्यसपछि म सिधै टिचिङमा गएँ, डाक्टर कुञ्जन आचार्यलाई भेटेँ, उहाँसँग कुरा गर्दाखेरि यति प्रभावित भएँ म, स्ट्रेट फरवार्ड क्या होइन, सर्लक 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 सबै भने ल ठिक छ भने।
अँ अँ
त्यसपछि भट्टाभट अनि हामीले चाहिँ आफ्नो उपचार सुरु गऱ्यौँ। अझ दुई चारवटा मेडिसिटी यताउता पनि हामी गयौँ भन्दा सबैभन्दा बेटर हामीलाई चाहिँ टिचिङ हस्पिटल ENT विभागको लाग्यो र हामीले त्यहाँ सुरु गरेँ।
हो अँ
अब लिङ्क चाहिँ म यहाँ जोडिदिन्छु भनेको छ क्या।
हो अँ
अब दुर्गा दाईले के भनेको छ, म क्यान्सरको रोगी, कतिखेर म मर्छु मेरो पनि ठेगान छैन, म पनि जिब्रो 9 टुक्रा भएर बाँचे मान्छे हो भनेर भने।
अँ हो
अब मेरो मिसेसको 90% जिब्रो काटेको छ क्यान्सर भएपछि, अब उहाँको चाहिँ कसरी जोड्यो,
हो
कसरी जोड्यो मलाई भन्नु त ल।
अँ
अब त्यो मलाई थाहा छैन, मेरो बुढीले मैले सोधेको सोधेकै छ, मेरो चाहिँ जिब्रो 90% काटिदिएको, अनि उहाँको चाहिँ जिब्रोमा क्यान्सर भनेर 9 टुक्रा पारेर उहाँले सिलाएको छ भनेर चाहिँ कसरी भयो यो?
अँ
यो कुराको मलाई प्रुफ थाहा छैन, अझ पनि म भन्दैन।
अँ
त्यो क्यान्सर लागेको जिब्रो गाँसेर राख्नु मिल्छ कि मिल्दैन?
अँ
अब मेरो बुढीले अहिले आधी बोल्नु मिल्छ, जिब्रो यहाँ बोल्ने के छ भयो, बोल्न आधी होइन, अनि दुर्गा प्रसाद नबोल्ने बुझ्ने केही छ नबुझ्ने कुरा स्पष्ट छैन।
अँ हो
यो के हो फन्डा? मलाई त के लाग्छ, म स्योर छैन, कहिलेकाहीँ मैले जे बिजनेस गर्छु त्यो बिजनेसको स्याम्पल पिस चाहिन्छ। हेर्नुहोस्, अब मेरो क्यान्सर हस्पिटलै छ, जिब्रोमा क्यान्सर मेरो लागेको 9 टुक्रा काट्यो यहाँ देखाउने भयो भरको जिब्रोको रोगी त्यहाँ जाँदैन, क्यान्सर प्रेमीहरू त्यही मान्छे फन्ट।
हो अँ
यो मलाई दङ छ यार यो कुराले। अहिले म यो लिङ्क जोडिँदाखेरि यो लिङ्क ठ्याक्कै मिल्न गयो होइन। उहाँले त्यसो भन्नुभयो, मैले भन्यो भने म सिधै भनिदिन्छु त्यो दिनको म रिपोर्ट छ त त्यहाँको, उहाँको त उहाँको हस्पिटल सबै रिपोर्ट छ। भनेपछि अब क्यान्सर 9 टुक्रा भएको पनि गाँस्न मिल्ने, मेरो बुढीको चाहिँ यति क्यान्सर भएको ल्याम्मा 90% जिब्रो काटेर फाले हो होइन।
साँच्चै साँच्चै गाँस्नु भएको छ कि गफले गाँस्नु भएको रहेछ?
त्यो तपाईँले सोध्दैछु क्या, न त्यस्तो गाँस्नु मिल्ने भएको भए त मेरो मिसेसको पनि गाँस्नु पर्दैन थियो भने त क्या। क्यान्सर लागेपछि त काटेरै फाल्ने हो क्या, त्यसको अप्सनै छैन।
होइन, तपाईँले विरोध गर्नुभयो कि उहाँको चाहिँ समर्थन गर्नुभयो के हो कुरा?
लिङ्क जोडाइदिएको मैले, लिङ्क जोडाइदिएको क्या,
लिङ्क जोडाइदिनु भयो। आज उहाँको साइबर स्याहारले तपाईँलाई पनि गाली गर्ला नि त फेरि।
धन्यवाद छ क्या। मैले भन्नु खोजेको कुरा मात्रै यहाँलाई प्रश्न गरिदिएको क्या मैले होइन। भनिसकेपछि हामी अन्यलमा छौँ, हाम्रो डक्टर चाहिँ साँच्चीकै मेरो मिसेसको जिब्रै काटेर फाल्यो। अब यो जिब्रै काट्नु पर्ने थियो कि गाँस्नु मिल्ने थियो कि, मेरो मिसेसको 90% जिब्रो काटे हो ल टिचिङमा सबै मसँग त A to Z छ भनौँ न। म यहाँबाट गान्धी हस्पिटलमा गएर त्यहाँबाट सबै प्रुफ गरेर के अरे पेटीसिटी गरेर म आएको मान्छे हो क्या। तर गाँस्नु पनि मिल्छ भनेर उहाँले चाहिँ आज 9 टुक्रा जिब्रो पनि गाँसेर हिँड्नु भएको छ। अब यो थाहा छैन मलाई, तर आज आएर तपाईँको त्यो केस यहाँ आएर जोडियो क्या, जुन केस छ नि त्यो ब्लड मनीको केस क्या, साँच्चीकै त्यो प्रुफ भयो भने तपाईँको मिडियाले अब घुमाइदिनुहोस्, जानुहोस् न त त्यहाँ पनि गएर ल, उहाँलाई सोध्नु पाउने तपाईँको अधिकार छैन त।
हो हो होइन, उहाँ त नि कसो कसो चाहिँ नि ऊ हो नि त, प्रडक्ट हो नि त, थाहा छ नि तपाईँलाई। कुरो यताको कुरा उता उता यता सबै घुमाइहाल्नुहुन्छ नि।
कसको प्रडक्ट
बालकोटको प्रडक्ट होइन त उहाँहरू, खुमलटारको प्रडक्ट होइन त। भनेपछि कुरो मिलाउनु त माहिर हुनुहुन्छ नि। मैले होइन यो भने होइन यो भन्छ नि, त्यही हो नेता।
नआएको कुरा चाहिँ कसरी मिल्यो क्या? जब तपाईँले मसँग 1 लाख रुपियाँ दियो भनेको छ नि, आउँदै आएन भनेपछि कसरी दियो त तपाईँले 1 लाख?
हो हिजो त्यहाँ
तपाईँसँग पठाएको ब्याङ्कको भाउचर हुँदैन यार, रिसिभ हुँदैन नि,
भाउचर त पीडितले बोकिरहेको छ त्यो तिरेको।
अनि कसरी भयो त? अनि यो कुरा तपाईँ जस्टिफाई त्यो सेतोलाई कालो, कालोलाई सेतो बनाउनु मिल्छ त? त्यो त मिल्दै मिल्दैन। तपाईँहरू गएर अब सोध्नु न भट्टापट्टा नि,
तर यो देशमा मिलाउँदो रहेछ नि त यी चाहिँ नेताहरूले भनौँ अभियन्ताहरूले भने।
यस्तो कसरी मिलायो? यो त जनताको केस हो नि, यो राजनीतिक केस पो मिलायो त यार। ल राजनीतिक केस भित्रभित्रै फाइल लुकाइदियो, ल भ्रष्टाचारको फाइल लुकाइदियो, मान्छे हुलेन, आफूभित्र जानु पर्दा सरकारै कब्जा गरिदियो, लिइदियो, ल यो मिल्यो ल।
हो, अनि नामको लागि चाहिँ मृत्युदण्ड पाएका मान्छेहरूलाई त्यसरी युज गर्न मिल्छ कि मिल्दैन?
अनि मिल्यो त अब त्यो। ल त्यसो भए तपाईँको क्यामेरा गएर जाउँ न, मलाई पनि ल भेटाउनु त त्यो त्यहाँ गएर। यो म किन नजानु भने यो चिजमा त बोल्नु पर्दैन।
जानुहुन्छ तपाईँ? हो।
यस्तो पीडित बनाउनु पाइयो त यार, पीडित बनाउनु पाइयो त भने क्या, त्यो त धेरै पीडा भयो।
पीडितलाई झन् धेरै पीडा भएन यसले गर्दाखेरि।
भोलि साँच्चीकै यस्तो फन्डाहरू त यहाँ त लाइन लाएर निस्किन्छ त अब त होइन, निस्किनु परेन।
ओहो हो हो हो
त्यही भएर यो अजय श्रेष्ठ पनि छ नि, यो 3 जेलसम्म कसैसँग केही बसेको छैन। यो राज्यमा कति पीडा दिएको छ, कति लुटेर खाएको छ होइन। के यार राज्यबाट आएको पैसा हो? मैले मोबाइल बेचेर कमाएर यार म दिनकै खर्च गरेर बसिरहेको मान्छे हो आज होइन।
हो हो
आजसम्म मेरो कति सकिसक्यो होला। यो के को लागि इन्टरभ्यू दिँदैछ? मेरो पसलको बिजनेस बढाइदियो भनेर इन्टरभ्यू दिन लाग्यो भनेर थोरै हो, राज्यको लागि हो।
हो।
यस्तो चिरो फारो गर्नुपर्छ, आउनुपर्छ अब हामी भनेर म आ मान्छे हो नि त होइन। छ त यस्तो
भनेपछि अब आज एउटा कुराले यहाँ चाहिँ प्रमाणित भयो नि त, त्यो भनिदिउँ त, भुक्ने कुकुरले टोक्दैन भने त यहाँ देखियो नि त, भुकेर मात्र हिँड्या दुनियाँ देश विदेशमा घुम्या।
के हो, भुक्ने कुकुरले टोक्दैन। अब अजय श्रेष्ठले भन्दा पहिला तपाईँलाई मेयर उठ्नुभन्दा अगाडि बेसरी भुक्छ बालेन। भिजन त सुनाउनु पर्यो नि, कहाँबाट सुनाउने त?
हो
ट्याङ्कमा कन्तुरमा थन्काएर राख्ने त होइन यो। अब मैले यहाँ सुनाइदिएपछि जनतासँग यो पुग्छ त यार।
हो हो
हो, अब मैले के गर्नु छ भने यहाँ 83सम्म यति न्युट्रलमा हुन्छु यो अजय श्रेष्ठ, स्वतन्त्र।
हो
कसैले एमाले भन्ला, कसैले के भन्ला, के खै त तपाईँले हिजो मलाई एमाले भने होइन, खोइ त म एमाले कुरा काटेर बस्छु नि, नभएको कुरा।
हो
म न्युट्रल हो क्या होइन, त्यसले गर्दा म न्युट्रल 83सम्मलाई हो।
हो
तर यस्तो खालको सङ्गठन विस्तार गर्छु, मलाई वडा सदस्य, वडा अध्यक्ष, मेयर, मन्त्री केही हुनु छैन प्लिज।
हो हो
यो देशको म अझै पनि भन्छु, यो माटोको दाग पनि यहाँ नलागोस्, ठिक मेरो आफ्नै चिजले म खान्छु होइन।
हो हो
र सङ्गठन दर्ता गर्दाखेरि सङ्गठनलाई चलाउन मलाई चाहिएला, त्यो बेला म तपाईँलाई खुलेर सपोर्ट माग्छु।
हो
50 रुपियाँ तपाईँले पठाएको हिसाब छ भने आउनुहोस् मसँग लिनुहोस्, फेरि म यो वाला होइन फेरि होइन, यहाँको 1 करोड 9 लाख के के भनेको छ नि, त्यस्तो होइन म फेरि 50
क्युआरको फन्डा त अर्कै छ फेरि उहाँको क्युआरको।
त्यो के के अब तपाईँसँग त्यो सिरिजमा जाला इन्टरभ्यू पनि, अब के के आउँछ रियाक्सन होइन।
हो हो
अनि त्यसपछि म चाहिँ तपाईँलाई सबै हिसाब 50 रुपियाँ मलाई परेको छ भने पनि आउनुहोस्, तपाईँको 50 रुपियाँ यहाँ मलाई परेको छ, यो 50 रुपियाँ यो ठाउँमा गएको छ भनेर म तपाईँको हिसाब किताब देखाउँला।
हो
त्यही भएर यो सङ्गठित बनाऊ। यो सङ्गठित बनाइसकेपछि यस्ता खालको मान्छेले आज धेरै गर्नु छ यहाँ होइन। 3 अरब केमा लागेको छ, कोही के के बनाउँछु, स्टेडियम बनाउँछु भनेर भनेको छ, कहिले के भनेर भनेको छ।
हो
जनता बिचरा यति सोझो छ यार, 48 डिग्री 52 डिग्रीमा काम गरेको छ बिचरा। त्यही जनताको एक छाक भोगो राखेर, त्यो परिवारलाई भोगो राखेर यहाँ पैसा पठाइदिएछ, पैसा ल्याएर यता अलपत्र पारिदिएछ क्या। यो खोजेको छैन हामी जनताले होइन, यो जनताले अब खोज्नुपर्छ, अब आउनुपर्छ। त्यसैले सङ्गठित भएर यस्तोसँग जानुपर्छ। यो कुनै पार्टी होइन है, यति मान्नुहोस् तपाईँले, यो पार्टी होइन, बिल्कुल प्रोडक्सन हाउस चाहिँ हो यो। यस्तो खालको हामी स्वतन्त्र युवा सङ्गठन चाहिँ यो हो जसले एकदम खतरा खतरा इन्जिनियर पनि उत्पादन गर्छ, तपाईँको खतरा खतरा चाहिँ डक्टर उत्पादन गर्छ, सबै चिजको झुन्ड हुन्छ यो भित्र। तपाईँलाई सबै सेक्टरबाट सुविधा पाउनुहुन्छ, यहाँ देशव्यापी रूपमा सुविधा पाउनुपर्छ। र भोलि नेताहरू पनि आउनुहुन्छ, नेताहरूको पनि चरित्र खर्लङ्गै खोल्छौँ हामी। खोलेपछि उहाँसँग पुलिस रिपोर्ट माग्छौँ, के के गर्नुभयो तपाईँले, चाहियो हामीलाई। हामी त एकदम क्लियर मान्छे, राज्यको 2 रुपियाँ पैसा आउँदा पनि फिर्ता लाने मान्छे के फिर्ता पुलिस आइपुग्छ घरमा, हिसाबै मिल्दैन तपाईँको। 1,02,000, 1,02,000 रुपियाँ तपाईँको पैसा छ, तर तपाईँले लिनुपर्ने 1 लाख रुपियाँ 2 रुपियाँ बढी निस्क्यो भने त्यहाँ राज्यले त्यो दिन पैसै पठाउँदैन, 2 रुपियाँ छोड्छ हामीलाई। झुकिएर आएको छ भने भोलिपल्ट आइपुग्छ राज्यको मान्छे। भनेपछि जनताले चाहिँ साला 1 रुपियाँ 1 सुका पनि हिनामिना खानै नपाउने, नेताहरूले त्यसैलाई करोडौँको इस्यु बनाएर खाइदिने होइन। यसको चिरोफारो अब गर्न हामी आउँदैछौँ होइन। त्यसले गर्दाखेरि यहाँनिर यस्तो खालको नेताहरू पनि हामीलाई सरसल्लाह चाहिन्छ होइन। र साँच्चीकै अस्ति सर्वेन्द्र खनाल वरिष्ठ जो देशको आइजिपी मध्येमा पनि एउटा राम्रो छवि बनाएर निस्किनु भएको र उहाँ पनि एमालेमा जानुभयो, किन जानुभयो मैले सोधेँ होइन, सोधेर फेरि उहाँ न्युट्रल हुनुभयो, उहाँ किन, यस्तोहरूको पनि हामी भेरिफाई गर्छौँ क्या। उहाँलाई पनि सोध्छौँ नि त यार, तपाईँसँग राज्यको मुद्दाहरू के के छ भनिदिनुहोस्, के के चिजको तपाईँ दाग लागेको छ त्यो पनि खोलिदिनुहोस् होइन। किनभने हामीसँग आउँदाखेरि हामीलाई मान्छेले शङ्का गरेर सोध्छ नि त होइन, अजयले किन यसरी सहकार्य हुनसक्छ, उहाँहरू निट एन्ड क्लिन हुनु पर्यो, उहाँसँग केही भएन र पुलिस रिपोर्टसहित हामीसँग साँच्चीकै फेरि हाम्रो भिजनले चल्ने हो नि उहाँहरूको। हामीलाई टाउ अबको फिल्म चाहिँ अनमोल केसी होइन, प्रदीप थापा, पल शाह, यिनीहरूको टाउकोले बिक्ने हो क्या, राजेश हमालको टाउकोले बिक्ने होइन नि त। त्यही भएर हामी अनमोल केसीलाई लिएर फिल्म बनाउने हो। राजेश हमाल यो पुरानो नेता र सल्लाहकारमा राख्ने हो पछाडि, राम्रो राम्रो कुरा मात्रै हो।
हस्, यहाँले हजुर महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो। यहाँलाई नयाँ संस्थाको नयाँ सङ्गठनको शुभकामना। धेरै धेरै धन्यवाद। जय नेपाल।
धन्यवाद। हस्, नमस्ते।